तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् स्वास्थ्य कार्यालय भैरवा रुपन्देहीको भनिदिनुहोस् न।
म सर यहाँ त विगत 2065 सालदेखि कार्यरत छु। मेरो पोस्ट चाहिँ म वरिष्ठ तथ्याङ्क अधिकृत हो र यहाँ कामहरू भनेको अब सर जस्तै यहाँ अब हामीलाई त खासै अब यो पालिकाहरू भइसके पश्चात धेरै कामहरू त स्वास्थ्यको कामहरू त पालिकाले नै गर्छ। हाम्रो काम अब त्यही समन्वय गर्ने, सहकार्य गर्ने र हामी कहाँबाट अब काम भनेको अब यो स्वास्थ्यमा पालिकाहरूमा अब यो औषधिहरू, खोपहरू यिनीहरू चाहिँ यहाँबाट आपूर्ति गर्ने र हामीलाई मन्त्रालय र यो के भन्छ प्रदेश र सङ्घबाट प्राप्त कार्यक्रमहरू जति छ नि त्यो कार्यक्रमहरू कार्यान्वयन गर्ने, जस्तै समीक्षा गोष्ठीहरू भयो, त्यसपछि तालिमहरू भयो, यिनीहरू कामहरू मतलब लक्ष्य अनुसारको प्रगतिहरू जति हामीलाई प्राप्त हुन्छ कार्यक्रमहरू त्यसैलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने यिनै कामहरू छन्।
तपाईँ धेरै वर्षदेखि यहाँ रहेर काम गरिराख्नु भएको छ, गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो।
हजुर,
समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, प्रगति उपलब्धि खास के भए, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
प्रगति गत वर्षको त ठिकै छ सर। प्रगति अहिले हाम्रो यहाँको अब गत वर्षको 81-82 को चाहिँ वार्षिक प्रगति समीक्षाहरू अहिले पालिका स्तरमा सम्पन्न भइसकेको अवस्था छ र यहाँ केही अब विशेष कारणवश यो जिल्ला स्तरीय जुन वार्षिक समीक्षा छ यो हाम्रो यही असोज कार्तिकको 13 र 14 मा हामीले यो विगत वर्षमा जति पनि कार्यहरू स्वास्थ्यका कार्यक्रमहरू जति सम्पन्न भएछन् त्यसको वार्षिक प्रगति समीक्षा हामीले कार्तिकको 13 र 14 गते राख्ने हाम्रो जो मिति निश्चित भएको छ।
सर, यो आर्थिक वर्षमा कस्ता एक्टिभिटिजहरू कार्यक्रमहरू रहेका छन् स्वास्थ्य कार्यालयमा भनिदिनुहोस् न।
यो चालु आर्थिक वर्षमा, चालु आर्थिक वर्षको अझै कार्यक्रम हामीहरूलाई प्रदेशबाट आउने कार्यक्रमहरू प्राप्त भएको छैन सर।
हजुर सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? तपाईँहरूले अब समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, विशेष गरी स्थानीय तहसित, होइन, कुन कुन कुरामा गर्नुहुन्छ भनिदिनुहोस् न।
हजुर हजुर। अब हामीले त्यहाँ अब यो कार्यक्रम अनुसारको जस्तै अब मानिलिउँ खोप भयो, पोषण भयो, परिवार नियोजन भयो, क्षयरोग भयो, कुष्ठरोग भयो, यिनी कार्यक्रमहरूमा त्यहाँबाट सञ्चालित कार्यक्रमहरूमा हामीलाई चाहिँ अब यहाँबाट जिल्लाबाट आवश्यक सहजीकरण अथवा सहयोग चाहिन्छ भने उहाँहरूले पत्रचार गर्नुहुन्छ, त्यही अनुसारको हामीले गएर उहाँ कार्यक्रमहरू सञ्चालन गरिदिने, सहजीकरण गरिदिने कामहरू गर्छौँ हामीले यहाँबाट।
सर, अहिले जिल्लामा कस्ता रोगीहरू होइन बिरामीहरू बढी देखा पर्नु भएको छ र के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेका छन्, जानकारी गराइदिनुहोस् न।
अब रोगहरूको विषयमा त सर यहाँ अब गएको आर्थिक वर्षमा अब डेङ्गुको पनि अलिकति प्रभाव थियो हैन। अरू यहाँ विशेष गरेर अब कार्यक्रम अनुसारको त अब टप 10 रोगहरूमध्ये त अब एकचोटि हेर्नै पर्छ सर मलाई त त्यो।
सर, तपाईँहरूले अनुगमन नियमन गर्न जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ भनिदिनुहोस् न, र अनुगमन नियमन तपाईँहरूले कहाँ कहाँ गर्ने?
अब अनुगमन गर्न जाँदाखेरि अनुगमन हामीले त्यही अब पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा गर्छौँ अनुगमन, पालिकामा पनि गर्छौँ।
हजुर।
त्यही हो सर।
अब खोपका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। कति भयो सर गएको आर्थिक वर्षमा खोपका कार्यक्रमहरू?
खोपको लगभग 90% भन्दा माथि नै छ सबै खोपहरू। हजुर,
अब के कारणले गर्दाखेरि चाहिँ रोगहरू लागिरहेका छन् होइन? अब कहीँबाट सिफारिस भएर पनि केही उपचारका लागि त्यस्ता आउनुहुन्छ व्यक्तिहरू?
होइन आउनुहुन्छ सर। यो अब यो विपन्न नागरिकको जुन विपन्नको सेवाहरू दिनुपर्ने छ, क्यान्सरका भए, क्यान्सरको पनि अब लगभग धेरै नै यहाँ आउँछन्।
हजुर
त्यो यो प्रदेश स्तरीय जुन 2 लाख रुपियाँ सहयोग गर्ने जुन कुरो छ नि, हो त्यसको लागि हामी यहीँबाट सिफारिस गर्छौँ।
हजुर हजुर सर, हजुर
क्यान्सरको बढी, क्यान्सरमा पनि अब जस्तै ब्रेस्ट क्यान्सर भयो, त्यसपछि आएर युटेरसको भयो, अनि ओरल क्यान्सरहरूको बिरामीहरू यहाँ थुप्रै आइरहेको छन्।
हजुर आइराख्नु भएको छ।
हजुर, अब एक्ज्याक्ट त्यसको डाटा नै चाहियो भने हेर्नुपर्छ सर।
एचआइभीहरूको पनि टिबी एचआइभीहरूको बिरामी पनि होइन
हामी टिबीको पनि छ सर बिरामी, टिबीहरूको बिरामी, एचआइभीको त त्यति छैनन्, टिबीको छन् बिरामीहरू।
सर? तपाईँहरूले जनचेतनामूलक केही कार्यक्रमहरू पनि गर्नुहुन्छ, सन्देशमूलक कार्यक्रमहरू पनि गर्नुहुन्छ?
अब सन्देशमूलक कार्यक्रम हामीले त त्यो अब यो डेङ्गुहरू फैलिन नदिन, त्यसपछि औलोहरू फैलिन नदिन, त्यसको लागि यहाँबाट जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुन्छ र त्यस्तो कार्यक्रम यहाँबाट भइराखेको छ सर।
हजुर, त्यसरी सञ्चालन गरिराख्नु भएको छ तपाईँहरूले।
यहाँबाट त्यही मैले सुरुमा हजुरलाई भने नि, जुन हामीलाई कार्यक्रमहरू प्राप्त हुन्छ त्यही कार्यक्रम अनुसार हामीले पालिकामा हुन्छ अथवा स्वास्थ्य संस्थामा हुन्छ त्यो सञ्चालन गर्ने कामहरू भइराखेको छ।
अब हजुर सर, समन्वय सहकार्यका कुरा तपाईँले गरिहाल्नुभयो होइन। अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती यो जिल्लामा खास के हुन् त सर?
खास त्यस्तो अप्ठ्यारोहरू त केही छैन सर।
जनशक्ति अभावका कारणले गर्दाखेरि चाहिँ, असहयोगका कारणले गर्दा?
जनशक्ति त होइन, जनशक्ति त हाम्रो सर अब दरबन्दी अनुसारको लगभग फुलफिल नै छ यहाँ, दरबन्दीमा कमी छैन।
हजुर, किनभने यो जिल्ला त जनसङ्ख्याको हिसाबले
जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला हो। हजुर,
ठुलो जिल्ला हो, सबैलाई सम्बोधन पनि गर्नुपर्छ तपाईँहरूले होइन।
पर्छ पर्छ सर, पर्छ।
जनताका समस्याहरू स्वास्थ्यमा खास के रहेका छन् सर?
अब औषधि अब पालिकाहरूमा अलिकति त्यही औषधिको अभाव थोरै, पहिला अब हाम्रो स्वास्थ्य कार्यालय अन्तर्गत नै सबै संस्था हुँदाखेरि यहीँबाट सबै सप्लाईहरू हुन्थ्यो, औषधिहरू पर्याप्त मात्रामा हुन्थ्यो।
हजुर,
कहिलेकाहीँ त्यही औषधिको अभाव भन्ने कुराहरू हामीले हाम्रो जानकारीमा आउँछ कि अभाव, औषधिको अभाव छ भने।
जिल्ला स्वास्थ्य कार्यालय हुँदा।
होइन, यहाँ स्वास्थ्य कार्यालयमा त हामीलाई अब खरिद प्रक्रिया यहाँबाट खरिद गर्ने केही पनि छैन।
हजुर
त्यसले गर्दाखेरि हामीलाई अब यो प्रदेश आपूर्ति केन्द्रबाट जति औषधि प्राप्त हुन्छ त्यसैको आधारमा हामीले बाँड्ने हो।
हजुर
तर पनि त्यहाँ स्थानीय निकायहरू कहिलेकाहीँ स्वास्थ्य संस्थाहरूमा पनि जाँदाखेरि यहाँ औषधि यो छैन यो छैन भन्ने कुराहरू जानकारी आउँछ। त्यो जानकारी आउने क्रममा हामीले पालिकालाई पनि ल यस्तो यस्तो छ यसरी छ भनेर जानकारी गराउँछौँ।
हजुर
अब उहाँहरूको अब आफ्नै अब सबै कुरो छ, बजेट सजेट यताउता जे छ आफ्नै छ उहाँहरूको व्यवस्था।
हजुर।
हामीसँग आएको जति पनि या फ्यामिली प्लानिङको डिभाइसहरू यो भयो, त्यसपछि आएर खोपहरू भयो, हामीले यहाँबाट पुर्याउने त जति हामीसँग प्राप्त हुन्छ त्यो अनुसार हामी पुर्याउने गर्छौँ।
सर, ल्याब पनि रहेको छ हाम्रो यहाँ?
यहाँ ल्याब छैन सर, यहाँ ल्याब छैन सर।
ल्याब यहाँ छैन। यो औषधिहरूलाई कसरी चाहिँ राखिन्छ त सर सेफली?
औषधि त हामी कहाँ अगाडि कोल्ड स्टोर छ, स्टोरमा बकाइदा त्यो अब चार चारवटा एसी पनि छ, सबै व्यवस्थित छ स्टोर यहाँ।
खोपहरू? हजुर हजुर
अनि खोपमा पनि कोल्ड रुम, दुईवटा कोल्ड रुम छ हाम्रो यहाँ।
हजुर। तपाईँले भन्नुभयो सिफारिसका लागि धेरै बिरामीहरू आउनुहुन्छ भनेर, रोगीहरू होइन।
हजुर,
अरू के के कुरा लिएर चाहिँ आउनु भएको छ सर हाम्रो स्वास्थ्य कार्यालयमा?
यहाँ त त्यही हो सर, त्यो हामी कहाँ त्यो विपन्नको सिफारिसको लागि मात्रै आउनुहुन्छ, अरू यहाँबाट केही त्यस्तो हुँदैन। त्यो
अन्तमा सर यो भनिदिनु, स्वस्थ रहनको लागि हामी के गर्नुपर्छ, यसो जानकारी गराइदिनुहोस्।
अब स्वस्थ रहनको लागि त समय समयमा अब स्वास्थ्यवर्धक, स्वास्थ्यलाई जे होस् राम्रो हुने खालको खाना खानु पर्यो, समय समयमा चेक जाँच गराउनु पर्यो, समय समयमा व्यायामहरू गर्नु पर्यो। अब यिनै हुन् सर अब
यही गरे हामी स्वस्थ रहन सक्छौँ। छोड्नु मिठो जानकारी दिनुभयो स्वास्थ्य कार्यालयको बारेमा, धन्यवाद सर।
स्वस्थ रहन। नमस्कार।